संसदमा बाँदर जस्तै गरी ताण्डव मच्चाउने एमालेका सांसदहरूलाई कारबाहीको डण्डा चलाउने सभामुखको तयारी। जनताले नियम बनाउन भोट दिएर पठाएका
मान्य सदस्यहरू, अब
थिए, तर संसदमै कुस्ती खेल्न थालेपछि हुने भयो बिजोग। दर्शकवृन्द, हिजो संसदमा हाई जम्प खेल्दै गतिछाडा हरकत देखाएका एमालेका सांसदहरूलाई सभामुखले कारबाहीको डण्डा चलाउने भएका छन्। जनताले नियम बनाउन पठाएका थिए, अब जेल पुग्दैछन्। बैठकमा अमर्यादित व्यवहार गर्ने एमालेका सांसदहरू ऐन महर र रिङ्गला देवी यादव लगायतमाथि कडा एक्सन लिने सभामुख डीपी अर्यालको तयारी छ। भिडियो फुटेज नै नियालेर नियमावली अनुसार कारबाही गर्न उनी आन्तरिक छलफलमा जुटेका छन्। भिडियो हेर्दा जंगली हरकत देखाएपछि सभामुखको पनि पारो तातेको छ। एकातिर सांसद पद निलम्बन सम्बन्धी बहस चलिरहेका दावीहरू छन्, अर्कोतिर प्रधानमन्त्री बालेन शाहले गृहमन्त्रीमा सुदन गुरुङलाई नै नियुक्ति गर्ने तयारी गरी ऐन महरलाई पक्राउ गर्ने तयारी पनि थालेका छन्। ऐन महरलाई बलात्कार मुद्दामा पक्राउ गर्ने तयारीले यति बेला राजनीतिक वृत्तमा विभिन्न चर्चा र अड्कलबाजीहरू पनि तीव्र बनेका छन्।
जंगलको बाँदरहरू लखेट्नुभन्दा पहिला संसद भवनभित्र भएको यी बाँदरहरूलाई व्यवस्थापन गर्नुपर्ने देखियो। जनताहरूले त यिनीहरूलाई खेदिसके, जनताहरूले त यिनीहरूलाई लखेटिसके, तर पनि यिनीहरूको यो बाँदर प्रवृत्ति अझै गएको छैन। अब यिनीहरूलाई संसद भवनबाटै कसरी हुन्छ व्यवस्थापन गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ साथी हो। आजभन्दा अगाडिको व्यवहारहरू यिनीहरूको यही बाँदर प्रवृत्ति थियो। जनताहरूले यिनीहरूलाई खेदिसके, अझै पनि यिनीहरूको त्यो चेतना भने आएको छैन। अब यिनीहरूलाई डाँडै कटाएर मात्र बल्ल यिनीहरूको चेतना आउँछ जस्तो छ साथी हो। बाँदरलाई जसरी डाँडै कटाएपछि बल्ल त्यो बाँदरहरू फर्केर आउँदैनन् नि, हो संसद भवनभित्र भएका यी बाँदरहरूलाई पनि डाँडै कटाएर खेदाएपछि बल्ल यिनीहरू पनि संसदभित्र पस्दैनन् साथी हो। यिनीहरूलाई देख्दाखेरि त्यो जिताएर पठाउने जनताहरूले पनि के सोच्दा हुन् के, कस्तो मान्छेलाई जिताएर पठाएछौँ जस्तो लाग्छ होला उनीहरूलाई पनि। तर के गर्नु, आफ्नो पार्टी छोड्न सकेनन् होइन, पार्टी छोडेर अर्कोलाई भोट हाल्न सकेनन्। त्यही भएर चाहिँ अबको चुनावमा यिनीहरूलाई डाँडा कटाउनुपर्छ। यति बाँकी छ, यतिलाई पनि अब डाँडा कटाएपछि बल्ल अब यो संसद भवनमा यस्ता बाँदर प्रवृत्ति चाहिँ देखा पर्दैनन् होला। जङ्गलको बाँदरहरू लखेट्नुभन्दा पहिला संसद भवनभित्र भएको यी बाँदरहरूलाई व्यवस्थापन गर्नुपर्ने देखियो। जनताहरूले त यिनीहरूलाई खेदिसके, जनताहरूले त यिनीहरूलाई लखेटिसके, तर पनि यिनीहरूको यो बाँदर प्रवृत्ति अझै गएको छैन। अब यिनीहरूलाई संसद भवनबाटै कसरी हुन्छ व्यवस्थापन गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ साथी हो। तपाईँहरूलाई कस्तो लाग्छ त कमेन्ट गर्नुहोला।
भारत र नेपालको सीमामा उहाँले बोल्नु भएछ। उहाँले भन्नुभएछ भारतको जग्गा नेपालले पनि मिचेको छ, नेपालको जग्गा भारतले पनि मिचेको छ भनेर सांसदको रोस्टममा उभिएर चाहिँ उहाँले अभिव्यक्ति दिनुभएछ। उहाँले दिनुभएको यो अभिव्यक्ति अत्यन्तै नराम्रो सुनिन्छ हैन। त्यो एउटा प्रधानमन्त्री जस्तो संवेदनशील पदमा बसेको व्यक्तिले यसरी देशको संवेदनशील सांसद जस्तो ठाउँमा बसेर यो अभिव्यक्ति दिनु हुँदैन थियो। यो 100% हुँदैन थियो, किनभने सीमा भनेको एकदमै संवेदनशील कुरा हो, दुई देश बीचको कुरा हो। उहाँले त्यही रोस्टममा बसेर चीनतिर पनि ढल्केर केही चीनको उदाहरण पनि दिनुभएको थियो। सम्मानीय प्रधानमन्त्रीज्यूले यो रोस्टममा बसेर यो दिनुभएको अभिव्यक्ति मलाई चाहिँ खासै राम्रो लागेको छैन। हाम्रा प्रधानमन्त्रीज्यूले अलिकति यो नराम्रै गर्नुभयो कि क्या जस्तो चाहिँ मनमा मलाई पनि केही न केही अलिकति भिजाएको छ। अब त्यसो भनिराख्दाखेरि हामीले जहिले पनि भारतीय सेनाहरू चाहिँ नेपाली भूमिमा प्रवेश गरे, नेपाली भूमिमा प्रवेश गरे भन्ने हामीले समाचारहरू त सुन्थ्यौँ नि त होइन। तर त्यो समाचारको यथार्थ के हो त्यो हामीले कहिले पनि पत्तो लाउन सकौँ क्या। पहिला त्यसरी विवादहरू धेरै आउँथ्यो, तर यो एमाले काङ्ग्रेस माओवादीको यो भ्रष्टाचारी सरकारले यथार्थ कुरा नेपाली जनतालाई सुनाउँदैन थियो क्या। हाम्रो आजका वर्तमान प्रधानमन्त्री बालेन शाहले उहाँले केही न केही सत्य कुरा पनि बोलिदिनु भएको हो होइन, किनभने अब सत्य कुरा जहिले पनि तितो हुन्छ अलिकति होइन, अलिकति मनमा भिज्ने नै हुन्छ। उहाँले सत्य कुरा बोलिदिनु भएको हो। उहाँ प्रधानमन्त्री चाहिँ हाम्रो एकदमै सत्यको पक्षमा हुनुहुन्छ भन्ने कुरा एउटा प्रमाणित त्यो पनि गर्छ। अनि दोस्रो कुरा के हुन्छ भने प्रधानमन्त्री बालेन शाहज्यू स्वयं आफै नै काठमाडौँ उपमहानगरपालिकाको मेयर हुँदाखेरि उहाँले ग्रेटर नेपालको ठुलो तस्बिर राखेर चाहिँ उहाँले स्थानीय सरकार सञ्चालन गरेको व्यक्ति हो। त्यही कारणले गर्दा पनि हामीले कतै पनि शङ्का गर्नुपर्ने आवश्यकता छैन। बालेन त्यति नराम्रा व्यक्ति पनि होइनन्। अब उनले बोल्दा बोल्दै अब ती शब्दहरू निस्किए होला होइन, त्यो खासै ठुलो कुरा भएन। यो सीमा विवादको विषयमा चाहिँ एकदमै अब भारतीय मिडियाले पनि फुक्न थाले, नेपाली मिडियाले पनि फुक्न थाले। यो एकदमै अगाडि आउन जरुरी थियो। यो अगाडि ल्याउनकै लागि सायद हाम्रा प्रधानमन्त्रीज्यूले चाहिँ त्यो कदम अगाडि सारेको पनि हुन सक्छ। अब सबैतिर हामीले विरोध गर्नु पनि हुँदैन। उहाँले अभिव्यक्ति दिँदैमा सबै समाप्त भयो भन्ने कुरातिर पनि मिडिया टाल गर्नु राम्रो पनि होइन। हामी नेपाली जनताले पनि यथार्थ के हो त्यो पनि बुझ्न जरुरी छ। नेपालले पनि केही न केही ठाउँमा चाहिँ सीमा चाहिँ अतिक्रमण गरेर चाहिँ भारतीय जग्गाहरू चाहिँ भोग चलन गरिरहेको रहेछ होइन। त्यतिखेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा देशमा नयाँ नक्सा जारी हुँदा पनि विभिन्न सञ्चार माध्यमहरूले त लेखेका हुन्, तर हामीले त्यतातिर खासै ध्यान दिउन, किनभने हामीले मिचेको ध्यान दिएन, हाम्रो जग्गा चाहिँ अर्काले मिचेकोतिर चाहिँ हामीले बढी फोकस गरेको कारणले गर्दा पनि अहिले फ्याट्टै हाम्रा सम्मानीय प्रधानमन्त्री बालेन शाहज्यूले बोलिदिँदाखेरि कतै न कतै यो नराम्रो सुनिएको मात्रै हो, तर यथार्थ कुरा हो साथीहरू। हामी नेपाली जनताले पनि कतै न कतै भारतको जग्गा अहिले पनि भोग चलन गरिरहेका रहेछौँ। अहिले त विभिन्न त्यतिखेरका समाचारका फुटेजहरू पनि आउन थालिसकिरहेछन् होइन। र भारतीयका धेरै विज्ञ विज्ञ व्यक्तिहरूले पनि यस विषयमा बोलेका छन्। अब नेपालका विज्ञ भनेको त यिनै पुराना पार्टीहरूले संरक्षण गरेर राखेको हो नि त, त्यही कारणले यिनीहरूले सत्य कुरा त बोल्दैनन्। तर त्यतिखेर पनि कान्तिपुरहरूले, अन्नपूर्ण पोस्ट यस्ता यस्ता यी पत्रिकाहरूले पनि त्यतिखेर पनि न्युजहरू त लेखेका रहेछन् होइन। अब यो तपाईँले देखिराखेको तस्बिर हेर्नुहोला। अब त्यो बिचको भनेको हाम्रो नेपाल र भारतको सिमाना हो भने त्यो रातो देखाइरहेको त्यो हेर्नु त, त्यो भारतीय जग्गा अहिले पनि नेपालीले चाहिँ प्रयोग गरेर त्यहाँ यो मधेस तराईतिर चाहिँ त्यहाँ बसोबास बस्तीहरू बसिरहेको छ भन्नेहरू समाचार पनि आइरहेको छ। अब हाम्रा सामान्य प्रधानमन्त्रीज्यूले यो सीमाको विषयमा एकदमै तरिकाले चाहिँ गहिरो तरिकाले अनुसन्धान गर्नुहुन्छ। उहाँले स्वयं आफै पनि भन्नुभएको छ दुई देश मिलेर चाहिँ यो दुवैतिरको सीमाको बारेमा चाहिँ समस्याको समाधान गर्ने भनेर उहाँले बताइराखेको खण्डमा चाहिँ अब हामीले यो मिडियाहरूको कुरा सुनेर आफ्नो धारणा चाहिँ अगाडि बढाउनु यो हामी नेपाली जनताका लागि नै एकदमै खतम हुने सम्भावना छ। त्यसैले हामीले यथार्थ के हो त, यथार्थभन्दा बाहिर हामी कोही पनि जनता कुद्नु हुँदैन, किनभने सीमाको विषय भनेको अत्यन्तै धेरै संवेदनशील विषय हो, दुई देश बीचको कुरा हो। अब यो एमाले काङ्ग्रेस माओवादीले त कहिले नेपाली जनताको हितमा काम गर्दैनन्, त्यो त तपाईँ हामी सबैलाई थाहा छ। अब यिनीहरूले दिएको, यिनीहरूका कार्यकर्ताले दिएको धारणामा कहिले कुनै पनि गन्ती हुनेवाला छैन, किनभने यथार्थभन्दा बाहिर हामीले जानु हुँदैन। जब प्रधानमन्त्रीज्यूले हाम्रो सीमाको बारेमा कुरा गरिदिनु भयो भने त्यस पछाडि मात्रै अहिले सामाजिक सञ्जाल हुँदै जताततै ती कुराहरू चाहिँ अहिले प्रमाणको रूपमा चाहिँ धेरै सार्वजनिक भएका छन्। अब ती सबै कुरालाई चाहिँ कलेक्सन गरेर सरकारले, भारत सरकारले र नेपाल सरकारले दुई देशकै जहाँ जहाँ समस्या छ त्यो समस्याको समाधान चाहिँ गर्नु पर्यो भनेर हामी सबै नेपाली जनताले चाहिँ रिक्वेस्ट गर्नुपर्छ। अब एक अर्कालाई यहाँ भनाइ गरेर एक अर्कालाई चाहिँ आलोचना गरेर हुनेवाला केही पनि छैन। हामी नेपाली जनता एकजुट नभइकन कुनै पनि समस्याको समाधान हुँदैन भन्ने कुरा चाहिँ सबै जनताले बुझ्न जरुरी छ साथीहरू, किनभने यो सीमा विवाद भनेको अत्यन्तै धेरै संवेदनशील कुरा हो। यसमा चाहिँ हामीले खेलाँची गर्नु हुँदैन र यसलाई चाहिँ यो सीमा विवादलाई चाहिँ हामीले आन्तरिक राजनीतिभित्र चाहिँ घुसाउनु हुँदैन जस्तो चाहिँ मलाई लाग्छ साथीहरू। अब तपाईँहरूलाई यस विषयमा के छ धारणा तपाईँले कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। धन्यवाद। जय नेपाल, जय देश।
यो भिडियो हेर्नु है, यस्तो अचम्म लाग्यो कि अब रिजन के हो थाहा छैन होइन, मलाई थाहा छैन, अब त्यहाँ त थाहा होला धेरैजनालाई।
मान्य सदस्य आर्यन राईको भाषालाई सुधार्नको लागि र मर्यादित गर्नको लागि म ध्यान आकर्षण गराउँछु।
तर आशिका तामाङ रिसाउँदा अरे बाफ्रे यार, ठ्याक्कै महाकाली जस्तै के आँखा पनि यस्तो गरेको छ होइन, आमामा क्या बाबा तोडफोड भइदिएको क्या। सायदै नि त्यहाँ अब यहाँ दुई चारजना छोरी मान्छे आएर चाहिँ आशिका तामाङलाई कन्ट्रोल गरेर बाहिर निकालेर अनि ऊ कम्प्लिटली कम डाउन भएपछि मात्रै भित्र लिएको थियो होइन। यदि ती छोरी मान्छेहरूले चाहिँ टेक केयर नगरेको भए आशिका तामाङले कसम होला त्यहाँ जसरी महाकालीले त्रिशूलले घोपेको थियो ट्याक्कै त्यस्तै हुन बेर थिएन। अब त्रिशूलले नघोपे भने बाङ्का बुङ्ची पर्थ्यो होला क्या मजाले, दामी परेको। यो चाहिँ जे देखिन्छ हाम्रो नेपालमा मात्रै देख्न पाइन्छ क्या। संसदभित्र पुरा झगडा होइन, प्ले कार्ड देखाउने कोही कोही के भन्ने, कोही अब लफडा ड्याङडुङ दिने, तिनीहरू पाँच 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 हानिदिने होइन, दामी के झक्कासवाला हो यो। आशिका तामाङ बोल्न चाहिँ धेरै नै बोल्छिन् होइन, के बोल्नुपर्छ भनेर थाहा नपाइकन बोल्छिन्, तर यो एक्सन चाहिँ नि एब्सोल्युटली सल्युट के। उसले सायदै नै चाहिँदै कुरामा गरेको होला, यदि नचाहिँदो कुरामा त्यस्तो गरेको भए त उसले पनिसमेन्ट पाउँथिन्, त्यो पाइनन् भने चाहिँ चाहिँदै कुरामा होला। रिजन चाहिँ के हो थाहा छैन, तर बबाल सिन के, फिल्मै हेर्नु पर्दैन आजभोलि त।
अवगत बालेनले गराउन भन्दा नि तिमीहरू आफै गएर बुझ क्या, नक्सा सक्सा हेर, पढेका पत्तुर पत्तुर्नी भए नपढेका भए सांसद कसरी बन्यौ होइन? कपुरी क खराए ख एबिसिडी त मलाई पनि आउँछ, आफै हेर क्या, आफै हेर न। त्यही भएर त हेर्न नसक्ने भएर त हामी नउठेको नि चुनावमा। तिमीहरू हेर्न सक्ने भएर जनताले भोट हालेर ल्याप्चे लाएर पठायो होला नि त तिमीहरूलाई। हेर न त्यहाँ तिमीहरूको गिद्धले खानी डढेलो लाग्ने आँखाले, हामीलाई त थाहा छ त।
लाज छैन, शर्म छैन, कराको कराई कराको कराई, केही गर्नै नदिने यो केटोलाई त। आएर बस्यो नि छैन, बस्यो नि छैन। मैले भने नि नेपाली काङ्ग्रेस करोड 2 करोड गुणा हुने नेपाली काङ्ग्रेस त। महाकाली नदी कसले सन्धि गर्यो भनेर खोज्न जाऊ क्या, पत्रुर पत्रुनी हो त्यहाँ बस्न मन त। तिमीहरूको खुट्टा भत्न पर्ने, के गर्नु।
अब मैले अस्तिदेखि भनि नै रहेको थिएँ लगातार होइन, त्यो संसद भवनभित्र चाहिँ अब एउटा सानो रिङ कोरेर एउटा कुस्ती खेल्ने ठाउँ पनि बनाइदेऊ भनेर। अब हिजो त संसद भवनमा त एमालेका दुईटा सांसद, विशेष गरी रिङ्गला यादव कि के अरे होइन, आम्मामामा मुड्की उज्याएर हिरोको पोजमा है, आम्मामा मुख बनाएर। अनि अर्को त्यो बलात्कारी एनमहर, जसको चाहिँ विरुद्धमा मलाई बलात्कार गर्यो, यसले अन्याय गर्यो भनेर अहिले पनि माइती घर मण्डलामा एकजना चेली अनसन बसिराख्नु भएको छ, त्यहाँ जानुभयो भने भेट्नुहुन्छ। माथि चढेर ठोक ठोक भनेर सभामुखको त्यो बस्ने टेबल सेबल भत्काइदिने, माइक खोस्ने गरेर चाहिँ तपाईँको अन्तिममा मर्यादा पालकले घाँटीमा निचरेर लगेको यस्तो दामी थियो नि, घिसारेर बाहिर लगेर क्या। यिनीहरूलाई यति नगरी पुग्दैन क्या, यी यति अराजक र यति अशिष्ट भइसके। नाराहरू के थियो थाहा छ? देशद्रोही सभामुख होइन, सोए ढोले सोए सभामुख खोइ, लुकेर बोल्ने सभामुख, राष्ट्रघाती सभामुख, धेरै थियो क्या यो देश बेचुवा प्रधानमन्त्री होइन, जेनजी विद्रोही प्रधानमन्त्री, हत्यारा सरकार, हत्यारा, यो सबै लगाएको थियो हिजो त्यहाँनिर नाराहरू। यति साह्रो अराजक र यति साह्रो क्षुद्र। अनि अर्को त्यो आर्यन राई भन्ने त्यो, त्यसलाई त मैले पहिल्यैबाट भनेको, त्यसलाई म संसद मान्दिनँ, त्यो भनेको नेपाली तालिबान हो होइन। अब के गर्नु, जनताले जिताएर पठाइहाले, जबसम्म माफी माग्दैन त्यो तालिबान, नेपाली तालिबानलाई त म संसद सभामुखलाई त भनेर चाहिँ राम्ररी रुलिङ गर, यस्तो गर उस्तो गर भनेर चाहिँ तपाईँको चाहिँ होच्याएर चाहिँ बोलिसकेपछि, एकदमै तुच्छ ढङ्गले बोलिसकेपछि चाहिँ अनि उताबाट आशिका तामाङले त्यसरी चाहिँ उसलाई अट्याक गर्न खोजेको हो। अनि त्यहाँभित्र अब कुर्सी हान्ने फ्याल्नेदेखि लिएर होइन, तोडफोडदेखि लिएर सबै हुन्छन्। तर यिनलाई थाहा छ यिनको केही लाग्दैन भन्ने पनि। अब म अझै के भन्छु भने त्यहाँ चाहिँ ब्ल्याक बेल्ट पुरै तालिम प्राप्त अझै त्यो जो मर्यादा पालकहरू छन् एकदमै खुङ्खार बडी बिल्डर स्टारका ल्याउनु पर्यो क्या, च्याप्पसम्म नै फुत परतिर ब्रेन्चमा जा त्यहीँ गएर बस भनेर फ्यालिदिइहाल्ने क्या कुर्सीतिर। तेरीमा नालायकहरू, अराजकहरू, लक्कड बग्गाहरू, त्यही ठ्याक्कै क्या जङ्गलमा त्यो बाघले शिकार गर्दाखेरि च्या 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 गरेर त्यो बाघलाई चारतिरबाट घेरेर अनि त्यो शिकारमा मुत्छन् नि, त्यसरी नै त्यहाँ सभामुखको टेबलमा मुत्नलाई तम्सेर गएका यी होइन लक्कड बग्गाहरू। तिमीहरूलाई देखेर यो देश के भन्ने, लाज लाग्छ क्या, लाज लाग्छ जनताले यस्तालाई। अब तपाईँ हामीले बुझ्नुपर्ने दिन आइसकेछ, अब के गर्ने, अब स्थानीय चुनाव आउँदैछ। यस्ता अराजक यी चाहिँ देशद्रोहीहरूलाई जहाँ नियम कानुन बनाइँदैछ यस्तो गर्छन् भने छोड्नुहुन्न। तिमीहरूप्रति मलाई लज्जा महसुस भएको छ, तिमीहरू सकिएरै जानेवाला छौ, कम्युनिस्ट त झन् सकिएरै जान्छौ भन्ने मेरो बुझाइ हो।
हामीले देखेको होइन र विभिन्न सामाजिक सञ्जालमा हामीले चिनेका नेता तिनका कार्यकर्ताहरू देश जलाउने हुलमा गएर भिडियो फोटो हालेको, सामाजिक सञ्जालका भित्ताहरू सजाएको। कुनै पार्टीका धेरै थिए होला, कुनै पार्टीका थोरै, फरक त्यति हो। अहिले पो कारबाहीमा परिन्छ कि भनेर तैचुप मैचुप भएका हुन्। आयोगको प्रतिवेदन बल्ल आयो। 3-4 दिन बिदा भएर घर बसेर दिनभरि मोबाइल घिसार्दा त्यति बेला सबै देखेको यिनी आँखाले।
फाइनली प्रधानमन्त्री बालेन्द्र शाह संसदमा आएर सांसदहरूको जवाफ दिनुभएको छ है। र उहाँले चाहिँ जवाफमा भन्नुहुन्छ, 35 वर्षमा हुन नसकेको कामहरू तपाईँ 35 मिनटभित्रमा नखोज्नुहोस्। देशलाई अहिले आत्मविश्वास भन्दा पनि पैसाको जरुरत छ हैन। त्यसैले हाम्रो धारणा चाहिँ यो हो कि कम्तीमा पनि नेपाली जनतालाई फ्री स्वास्थ्य र फ्री शिक्षा दिन सकौँ भन्ने हो।
प्रधानमन्त्री बालेन शाहले सुकुम्बासीको हरिबिजोग बनायो भन्ने जति पनि झोलेहरू हुनुहुन्छ नि, एकछिन यो भिडियो हेर्नुहोस् त, प्रधानमन्त्रीले के भन्दै हुनुहुन्छ।
काठमाडौँ उपत्यकामा रहेका खोला किनारमा जुन एकदमै जोखिमपूर्ण अवस्थामा बस्नु भएको थियो, उहाँहरूलाई चाहिँ अर्को ठाउँ सार्ने काम गरेको हो। हामीले उहाँहरूलाई त्यो हेर्दाखेरि, तपाईँहरूले हेर्दाखेरि त्यो खेदाको जस्तो देखे पनि यो 4 वर्ष अगाडिदेखि नै म स्थानीय सरकारमा हुँदा नै सङ्घ सरकारलाई भनेको कुरा चाहिँ के थियो भन्दाखेरि उहाँहरूलाई त्यहाँबाट स्थानान्तरण गरेर होल्डिङ सेन्टरमा राखेर जो सहीमा सुकुम्बासी हुनुहुन्छ, जसको चाहिँ देशभरि कतै पनि एक धुर जग्गा पनि छैन, एक आना जग्गा पनि छैन, उहाँहरूलाई चाहिँ त्यो जग्गाको व्यवस्थापन नेपाल सरकारले गर्नुपर्छ। त्यो हाम्रो सरकारको र हाम्रो पार्टीको मान्यता हो, त्यो उहाँहरूले पाउनै पर्छ। तर काठमाडौँ उपत्यकामा बसेकालाई किन एकदम प्रायोरिटी दिएर हटाइयो भन्दाखेरि विगतका धेरै वर्षहरूमा बाढी आउँदाखेरि उहाँहरूको घर डुबानमा पर्ने र उहाँहरूको स्वास्थ्य अवस्था पनि एकदमै नाजुक थियो। उहाँहरूको सेनिटरी अवस्था, उहाँहरूको त्यो वासरुम टोइलेटको व्यवस्था, त्यसको निकासा सिधै खोलामा थियो र उहाँहरूबाटै निस्केको त्यो फोहोरको दुर्गन्धले फेरि उहाँहरू नै बिरामी परिराख्नु भएको थियो।
ताजा खबर साथीहरू, ताजा खबर। बालेन शाहको अस्तिको बदला आज हर्क साम्पाङले तिरेको छ कि बजेट भाषण हुँदा हुँदै उहाँ बीचमा निस्केर हिँडेका छन् है साथीहरू। संसद भवनमा हाम्रो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री बालेन शाहको इन्ट्री भएपछि डाक्टर स्वर्णिम वाग्लेले बजेट घोषणा गर्ने बेलामा सबैको अगाडि हर्क साम्पाङ चाहिँ निस्किएर गएको छ। आफ्नो क्षेत्रमा कस्तो बजेट पर्यो, धरानमा विकासको मोडालिटी के हो, कुन क्षेत्रमा के हो भनेर जान्नु छैन, यसलाई घमण्डको पराकाष्ठा गर्नु पर्यो। कसम लेखेर राख्नु है, हामी जनताको रगत र पसिना खाएर यस्तालाई जिताउने होइन। जातिवादी झन्डुहरू जे गरे नि राम्रो भन्छ, जातलाई भन्छ, अब केही भनौँ भने ए यो त यस्तो जात भएर भन्छ, धेरैजना छ तेरो पार्टीहरूको होइन, त्यही भएर नि मन पर्दैन क्या। अहिले बालेनको लागि हो र बालेन त अलरेडी लग्जरिस हो नि, हामी जनताको लागि गएको होइन र। जनताको एउटा केन्द्रीय सरकारमा पुगेको मान्छे हरेक जनताको आवाज उठाउनेमा गएको होइन र त है। अब तेरो झोलेहरू यो कुरा नै राम्रो भन्छ। खास बजेट निर्धारण गर्ने बेलामा संसद उठेर जानु जायज हो त साथीहरू? आज बदला तिरेको छ, हर्के निस्केर बहिष्कार गरेको छ है साथीहरू। सबैलाई मैले भने सक्दो सेयर गर्नुहोस्, झोलेहरूको मुखमा बुझो लाउनुहोस्, कोही बिना रोकिँदैन, गए उही सिद्धिने हो, उसकै नैतिकताले देखाउँछ जनताले मूल्याङ्कन। भोलि स्थानीय सरकार भोट आउँदैछ गर्छन् होइन, मजाले सरकार डराएको छैन, आफ्नो काम गर्छन्। विशेष दिनमा उपस्थित हुनुभएकोमा हाम्रो प्रधानमन्त्रीज्यूलाई एकदमै शुभकामना।
तँ घन्टेनी खरानी ग्याङले, त बाँदरनीले हर्क साम्पाङलाई सिकाउँछस् राजनीति गर्न? कहिले सिकाउँछस्? श्रम संस्कृतिलाई चुनौती दिन्छस्? श्रम संस्कृतिले तँलाई चुनौती दिन्छ, त रासपा घन्टेलाई चुनौती दिन्छ, बुझिस्? एमाले र काङ्ग्रेसलाई जस्तो ढाल्नु नपरोस् तिमीहरूलाई। सत्तामा को छ? सत्ता पक्षको मान्छेहरूले, राज्य पक्ष सरकार पक्षको मान्छेहरूले धेरै फुटानी नलडाऊ है। जनता जाग्यो भने नि तिमीहरूलाई ढाल्न 2 मिनट लाग्दैन नि, बुझ्यौ? तेरो बुद्धि खै, तेरो चाहिँ तेरो बुद्धि खै? त रासपाको होस् भने एउटा म सरकार पक्षको भनेर तैँले अलिकति चुनौती दिनु मिल्दैन, बुझिस्? प्रतिपक्ष गरिब दुखीको के अरे आवाज हो हर्क साम्पाङ भनेको। गरिब दुखीको अधिकारहरू मुद्दाहरू काँधमा बोकेर ऊ संसदमा उपस्थित भएको छ। त धेरै नसिकाई, त धेरै उखर मौली, तेरो गरेर खा।
यो एउटा कुकुरले चाहिँ नेपालमा भएको भए आर्यन राईलाई एक मुर्का हान्थे रे हौ। यसको दादागिरी हेर न, कहाँसम्मको बुढेसकालमा यसलाई दशा लागेको कि यसको बिना सित्तीको बल पलाएको हो कि है। यस्तो यस्तो माननीयलाई यस्तो मार्ने धम्की, कुट्ने धम्की, यस्तो यस्तो दिनेलाई चाहिँ यसलाई 5-6 वर्ष जेल हाल्नुपर्छ के, अनि बल्ल ठिक ठाउँमा आउँछ। साले कुकुर, तँलाई नेपालमा भए यस्तो गर्थे रे नि त। नेपाल आइज न त, तँलाई कसले रोकेको छ? अनि गरेर देखा त ल। यो कुकुरलाई के नेपालीहरूले त्यसको गाउँको ठाउँको मान्छेले चार पाटे मोरेर पठाएको हौ? त्यस्तो त होइन होला नि। ओइ भोजपुरको पाखे झोले कुकुर साले, के हो नभएको नभएको न्युज हालिराखेको रहेछस् होइन? भोजपुरलाई त बजेट परेन, कस्तो मान्छेलाई जिताएको, कस्तो पार्टीलाई जिताएको। तैँले अगाडि चाहिँ कुन सा राम्रो पार्टीलाई जिताइस, कुन मान्छेलाई भोट दिएर यत्तिकै भुक्दैछ साले कुकुर? भोजपुरीहरू कोही नआत्तिँदा हुन्छ है। भोजपुरमा बजेट परेको छ हाम्रो माननीय ज्यूले, अब त्यहाँ राम्रो केही चेन्ज चाहिँ पक्कै हुन्छ है, हामीलाई विश्वास छ है। उहाँ भनेको नि दुखी गरिब जनताको नेता हो के, त्यही भएर नि त्यहाँ चेन्ज अवश्य हुन्छ, अवश्य गर्नुपर्छ।
फाइनली महावीर पुन्ज्यूको पनि इच्छा पुरा गरिदिए नेपाल सरकारले। उहाँले चाहिँ धेरै पहिलाबाट नै बजेटको कम्तीमा पनि 1% मात्रै भए पनि विज्ञान क्षेत्रलाई चाहिँ छुट्याउनु है भनेर धेरै पहिलाबाट आवाज उठाउनुहुन्थ्यो होइन। र लास्टमा अहिले आएर चाहिँ अहिलेको सरकारले करिब 4 अर्ब रुपैयाँ विनियोजन गरिदिएको छ विज्ञान तथा प्रविधि क्षेत्रलाई।
राम्रो जवाफ दिनुभयो बालेन शाहले, thank you. 35 वर्षमा नभएको काम 35 मिनटमा हुन नखोजौँ भन्नुभयो नि त, कस्तो राम्रो सटिक जवाफ दिनुभयो। अनि हाम्रो जनताहरू कस्ता छन् भने बालेन शाह बोलेनन् बोलेनन्, आएनन्, जवाफ दिएन भनेर उब्रु उफ्रिन्थ्यौ नि पार्लियामेन्टमा। अब यी विरोधीहरू अनि प्रतिपक्षहरू आज त सुन्यौ होला नि मजाले बालेन शाहको कुरा, कस्तो राम्रो जवाफ दिनुभयो। उहाँ धेरै बोल्नुहुन्न क्या, ठिक्क बोल्नुहुन्छ, टक टक बोल्नुहुन्छ क्या, कति कुरा मिलाएर भनिदिनु भयो त। अब नेपालको भूभाग भारतले लग्यो भन्छौ, के अरे भारतको भूभाग नेपालले ल्याएको छ, मलाई पहिला थाहा थिएन, ए प्रधानमन्त्री भएपछि मात्रै थाहा भयो भन्नुभयो। लिपियाधुराको कुरा त्यसपछि त्यो अर्कै कुरा छ भनिदिनु भयो। अब सहकारीको कुरा, सहकारीलाई सरकारको पैसा दिने विरोध गरिरहेछन्, त्यो होइन, सहकारीकै 3 करोड पैसा जम्मा भएको थियो, त्यही पैसा नै फिर्ता दिएको हो भनिदिनु भयो। सुकुम्बासीको कुरामा सुकुम्बासीमा त्यही पानीले त्यही अप्ठ्यारोले जनताहरूलाई रोग लागेर बिरामी भएर उपचार गर्नुपर्ने धेरै गाह्रो भएर हरेक समस्या आउने भएको कारणले सुकुम्बासी हटाउने निर्णय गरेको म मेयर हुँदा नै भनेर भन्नुभयो। भने अहिले सुकुम्बासी हटायो भनेर बुरु उफ्रिन्थ्यो नि, जवाफ त राम्रै पायो होला नि त। अब के भनेर हुन्छ, भोलिबाट मसला नपाउने भए विरोध गर्ने, के विरोध गरे, के भने विरोध गर्छन्। सुकुम्बासी भन्दै बुरु बुरु उफ्रिन्थे, त्यो पनि भयो, लिपिले कुरा नि भनिदिनु भयो। अब के अरे सहकारी कुरा नि भनिदिनु भयो। अनि अब विकास भएन भने त्यो कुरा नि भनिदिनु भयो। सबै कुरा टक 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 भनिदिनु भयो त। अब बाँकी के रह्यो त? अब के खोज्छन् त? अब भोलिबाट पार्लियामेन्टमा बुरु बुरु उफ्रिने मान्छेहरूको मसला सिद्धिने भयो त बालेन शाहजीको। प्रधानमन्त्रीले धेरै बोल्नुहुन्न क्या, ठिक्क बोल्नुहुन्छ, टक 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 भनिदिनुहुन्छ, काम त्यही अनुसार गर्नुहुन्छ। त्यही भएर जनतालाई मन परेको, हामीले पनि मन पराएको। त्यही भएर बालेन शाहको विरोध हामी केही पनि गर्दैनौँ। उहाँले गल्ती गर्नुहुन्न, गल्ती नगरेपछि हामीलाई मनपर्छ। उहाँले कसैको विरोध गर्नु, खै विरोध गर्नु भ्याउनु भएन, गर्नु भएन त। सबै यस्तो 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 प्रश्न उत्तर टक टक दिनुभयो अनि आफ्नो कामले जानुभयो। तिमीहरू विरोधीहरूलाई त खै के भयो त? हो, राजनीति गर्ने भनेको बालेन शाहले हो क्या। हर्क साम्पाङ राजनीति शास्त्र पढेको ऊ विरोध मात्रै गर्ने, हाम्रो के अरे प्रधानमन्त्रीज्यूले इन्जिनियर पढेको विकास मात्रै गर्ने, अनि भएन त। हो, प्रधानमन्त्रीज्यूले राम्रो कुरा गर्नुहुन्छ भनेर जनताको मन मनमा पसेर रवि लामिछानेले त्यत्तिकै ल्याउनु भएको हो त बालेन शाहलाई। बालेन शाह देशको लागि गर्नुहुन्छ, उहाँ यतिको क्षमता छ, उहाँको भिजन छ भनेर रवि लामिछानेले ल्याएको हो नि त। रवि लामिछाने सबभन्दा यो देशको खाका कोर्ने रवि लामिछानेले अनि गरिदिने बालेन शाह, दुईजना हिरो भएपछि हाम्रो नेपाल त स्वर्ग भइहाल्यो नि। हामी त खुसी छौँ, हामी त आनन्द छौँ। देश बन्नुपर्छ भोलि आएर हामीलाई त्यो त्यही हो, अरू केही चाहिँदैन। हामीलाई बोल्नु परेको छैन, दुनियाँ भाषण गर्नु परेको छैन, दुनियाँ कुरा गर्नु छैन, विरोध गर्नु छैन, राम्रो काम गर्दै पुग्छ। त्यही भएर हामीले बालेन शाहलाई thank you, धन्यवाद, राम्रो बोलिदिनु भयो, नबोल्नेहरूको मुखमा बुझो लगाइदिनु भयो, एकदम राम्रो गरिदिनु भयो।
मित्रहरू, आज अचम्मै लाग्यो, अचम्मै लाग्यो। भारतले नेपालको भूभाग मिचेको अवस्था हो। लिपुलेक लिम्पियाधुरा कालापानीमा हाम्रो भूभागमा बाटो बनाएको अवस्था छ। यसले गर्दाखेरि त्यो सम्बन्धी निकै प्रश्नहरू मैले सोधेको थिएँ। त्यसको जवाब दिनको लागि प्रधानमन्त्री आज तालिकामा थिएन, सदनको बैठक हुन्छ भन्ने तालिकामा थिएन, बिना तालिका होइन तपाईँको चाहिँ सदनको बैठक बोलाएछन्। म चाहिँ त्यहाँ त्यहाँको थिइनँ होइन, पूर्वतिर आएको छु। त्यो मौका छोपेर भनौँ न, अब के भनेछ भन्दाखेरि प्रधानमन्त्रीले भारतले हाम्रो भूभाग मिचेको होइन, नेपालले चाहिँ भारतको भूभाग मिचेको रहेछ भनेछ। कति हाँस भुटियारा प्रधानमन्त्री, साह्रै डरपोक रहेछ साथी गाँठे, के खालको। र यो कहाँनिर मिचेको, कति मिचेको रहेछ त्यो पुष्टि गर्नका लागि होइन प्रधानमन्त्रीलाई।
अगाडिको भिडियो त सुनिहाल्नुभयो साथीहरू होइन।
नेपालले पनि भारतको सिमाना मिचेको रहेछ, भारतको जग्गा मिचेको रहेछ भनेर बालेन्द्र शाहज्यूले आज संसद भवनमा बोल्नुभएको छ। जहाँसम्म मलाई लाग्छ कुनै सपुत प्रमाण बिना त्यत्तिकै जहाँ मन लाग्यो त्यहीँ प्वाक्क बोल्नुहुन्छ बालेन्द्र सरकारले जस्तो मलाई चाहिँ लाग्दैन। तपाईँहरूलाई के लाग्छ? र अर्को कुरा, भोलि यो कुराको पुष्टि भयो भने यिनीहरू मान्छेहरूले कुन मुखले चाहिँ फेरि बालेन्द्र सरकारको मुख हेर्छन् होला जस्तो लाग्छ मलाई। हिजो संसदमा बालेन्द्र सरकार नआउँदाखेरि बुरुक बुरुक उफ्रेर पाखुरा सुर्किने व्यक्ति आज म नभएको मौका पारेर यो बोलेछ, नामर्द रहेछ, लाछी रहेछ यस्तो मान्छे भनेर एउटा माननीय ज्यू जस्तो व्यक्तिले के अरे प्रधानमन्त्रीज्यूलाई तँ र मम भन्नको लागि कतिसम्म शोभा दिन्छ होला त साथीहरू? सुन्नुभयो नि होइन? हामीले केही पनि बोल्नु पर्दैन, यो भोलिको दिनमा थाहा हुने कुरा हो। सपुत र प्रमाण भएर नै केही कुराको जानकारी पाएर नै बोल्नुभयो संसद भवन जस्तो ठाउँमा भन्छु म। कुनै स्ट्याटस मार्फत हामीले नेपालको जग्गा मात्रै भारतले मिचेको होइन रहेछ, भारतको जग्गा पनि नेपालले मिचेको रहेछ भनेर स्ट्याटस लेखेको होइन, यो संसद भवनमा बोलेको कुरा हो। भोलि जनताले पनि छानबिन गरिन्छ, जनताहरूले पनि चासोको विषय हो जनताको पनि होइन। भनेपछि यसरी बोल्न मिल्छ त साथीहरू? छ्या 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 छ्या, कहाँ के बोल्नुपर्छ भन्ने कुरो पनि थाहा छैन है, यत्रो माननीय ज्यू भएर पनि ठुक्क जिन।
जे पनि सेयर गर्ने भनेर हर्क साम्पाङलाई भन्नुहुन्छ, होइन नि, उहाँले जे पनि सेयर गर्नुहुन्न। उहाँले एकदमै बुझेर पब्लिक एटेन्सन कसरी तान्न सकिन्छ भनेर मात्रै सेयर गर्नुहुन्छ। किनकि उहाँ माननीय भन्दा पनि अहिले उहाँ एउटा कन्टेन्ट क्रिएटर हुनुभएको छ। कन्टेन्ट क्रिएटर भइसकेपछि उहाँलाई यस्तो खालको लोभ लाग्छ कि, यस्तो खालको भोक लाग्छ कि लाइक र कमेन्टको मात्रै कुरा गर्नुहुन्छ उहाँ, र त्यो बढी कसरी पाउने त्यो मात्रै उहाँले पोस्ट गर्नुहुन्छ। हामीभन्दा माननीय भइसकेपछि अलिकति हाम्रो सोचाइभन्दा फरक तरिकाले सोच्नुपर्छ उहाँले, होइन? हामी जस्तो ए यो चिज चाहिँ भाइरल हुन्छ भनेर हाल्ने चाहिँ होइन जस्तो लाग्छ। योभन्दा पहिला पनि एउटा पोस्ट गर्नुभएको थियो, यो मैले जितेको हेर्न चाहनुहुन्छ भने लाइक र कमेन्ट गर्नुहोस् भनेर। लाइक र कमेन्ट गर्नुहोस् भन्ने भनेको हामी जस्तो त्यो सानातिना बोराबोरी कन्टेन्ट क्रिएटरले हो क्या, माननीय जीवहरू तपाईँहरूले होइन ल।
नमस्कार, म रमा बस्नेत। गएको वर्ष रवि लामिछाने सरले चाहिँ जुन एउटा स्टेजमा गएर भन्नुभएको थियो कि डाक्टर साहब अब आउने वर्षको बजेट लेख्न सुरु गर्नुहोस् भनेर भन्दा विरोधीहरूले खिसीटिउरी गरेका थिए, एकदम व्यङ्ग्य गरेर भिडियो बनाएका थिए।
डाक्टर स्वर्णिम वाग्ले यहाँ हुनुहुन्छ। डाक्टर साहब, आउने वर्षको बजेट लेख्न सुरु गर्नुहोस्।
घन्टे पार्टीको सभापतिले त सपना देख्न थालेछ, डाक्टर स्वर्णिम वाग्लेलाई अब आउने वर्षको बजेट लेख्नु रे, यो रे ठुलो सपना देखेछ भनेर धेरै मान्छेले खिसीटिउरी गरेको भिडियो स्टिल अहिले पनि सामाजिक सञ्जालमा जगजाहेरै होला। र उहाँले जसरी भन्नुभएको थियो, आज जो व्यक्तिलाई भन्नुभएको थियो उही स्वयं व्यक्ति डाक्टर स्वर्णिम वाग्लेले चाहिँ आज संसद भवनमा बजेट भाषण गर्नुभयो, देख्यो होला नि।
र मध्यम वर्गको विस्तार गरी समग्र अर्थतन्त्रलाई गतिशील बनाउन।
जसरी रवि लामिछाने सरले बोलेका कुराहरू चाहिँ पुर्याइरहनु भएको छ, बुझ्यौ कस्तो बोली कि गोली। जसरी चुनावभन्दा अगाडि सुकुम्बासीहरूलाई झुटो आश्वासन कहिले दिनु भएन, जसरी उहाँले भन्नुभएको थियो तपाईँहरूलाई म झुटो आश्वासन दिएर भोट चाहिँ माग्दिनँ है, भोट लिन चाहिँ खोज्दिनँ, बरु एउटा भोट घटोस् एउटा मत घटोस् केही भएन, तर सुकुम्बासीको नाममा जसले हुकुमबासी भएर जग्गा हडपेको छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ मैले सक्कली धनी पूर्जा दिलाउन सक्दिनँ भनेर जसरी बोल्नु भएको थियो त्यही नै गर्नु भइरहेको छ। र हरेक तिमीहरू जुन विरोधीहरूले रवि लामिछानेलाई गृहबाट हटायो, पार्टी धरापमा हुँदाखेरि डीपी अर्याल सरले यति धेरै सङ्कटमा पार्टी गइरहँदाखेरि पनि एकदम संयमित भएर नआत्तिकन यस्तो मजाले सम्हाल्नु भयो। र रवि लामिछाने छौन्जेल, रवि लामिछाने छौन्जेल, रवि लामिछानेको सास रहन्जेल हामी एउटा जुत्ता लगेर पनि उहाँको जुत्ता चप्पल लगेर भए पनि हामी सभापति चाहिँ उहाँलाई नै मान्छौँ भनेर भन्नुभयो नि। तर तिमीहरूले सभापति पनि नरहन दिएका थियौ, तिमीहरूले एउटा भुइँ मान्छे पनि सामान्य नागरिक पनि बनाएनौ, तिमीहरूले अनागरिक बनाएका थियौ। तिमीहरूले हरेक ठाउँ पदबाट गृहबाट हरेक ठाउँबाट निकाल्यौ, तर जनताको मनबाट कहिले पनि निकाल्न सकेनौ। सक्यौ? हो, तिमीहरू निस्किसकेका थियौ जनताको मनबाट, त्यसकारण आज राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आएको, बुझ्यौ नि। त्यसै गरेर आज जसरी गएको वर्ष बजेट लेख्न सुरु गर्नुहोस् भनेर भन्नुभएको थियो, आज त्यो भाषण पनि सुनिहाल्नुभयो होला। जसरी स्वर्णिम वाग्लेले संसद भवनमा बजेट भाषण गर्नुभयो त्यो पनि सुनिहाल्यो होला। त्यसैले समय कहिले पनि एउटाको व्यक्तिको हुँदैन, एउटा व्यक्ति जहिले पनि एउटै पावरमा रहन्छ भन्ने हुँदैन, जहिले पनि एउटा व्यक्ति मात्रै चर्चामा रहन्छ भन्ने हुँदैन है। समय कहिले पनि एउटाको मात्रै हुँदैन। त्यस कारणले गर्दाखेरि बोली सबैभन्दा मिठो बोली नै हुनुपर्छ। जसरी पुराना दलको बोली उनीहरूले जनताप्रति जनताको जसरी जनताहरूले क्वेसन गर्थे त्यो क्वेसन यस्तो वफादार तरिकाले दिन्थे कि कुरै नगर्नुहोस्। त्यसकारण आज पत्ता साफ भएर कहाँ छन् भनेर टर्च बालेर हेर्ने ठाउँमा पुगेका छन्। त्यसकारणले जनताको मनबाट कहिले पनि निकाल्न सकेनौ नि। हिजोको दिनमा रवि लामिछानेले न्युज 24 चलाउँदै गर्दाखेरि यो देशमा चरम भ्रष्टाचार, विथिति, विसङ्गति हरेक कुरा देखेर हरेक मान्छेलाई सेवा सुविधा पनि गर्नुभएको, धेरै मान्छेलाई सेवा पनि दिनुभएको, धेरै मान्छेको उद्धार पनि गर्नुभएको, त्यही देखेर चाहिँ जनताले उहाँलाई अब तपाईँ चाहिँ राजनीतिमा आउनु पर्यो भनेर भन्दा मैले यो ठाउँबाट त घाँटीका नसा फुलाएर बोल्ने मात्रै हो, मैले गर्न सक्ने केही होइन, म गर्ने ठाउँमा जान्छु भनेर उहाँ पनि आँट लिएर आउनुभयो। नेपाली जनताले साथ र सपोर्ट दिए। भोलिको दिनमा के होला, सक्सेस होला नहोला, होइन, यो पार्टीले सक्सेस गर्ला नगर्ला, भोलिको दिनमा यो सरकारले राम्रो गर्ला नगर्ला थाहा भएन। तर उहाँलाई जनताले पत्याउन त पत्यायो नि, 182 सिट त दिए नि, बहुमतको सरकार त पुर्यायो नि। आज उनीहरूले भाषण जसरी बजेट भाषण गरिरहेका छन्, हरेक उनीहरूको हातमा डाडुपुडी त दिए नि नेपाली नागरिकले, पत्याउन त पत्यायो नि। हो, त्यो भएर एउटा व्यक्तिको मन जित्ने नजित्ने भन्ने कुरा होइन, जनता जनार्दन हुन्, जनताको मन जित्ने हो। जति पनि तपाईँहरूले विरोध गरिरहनु भएको छ नि अहिले, दुई चारजना हारेर बस्नुभएकाहरू, दुई चारजना जितेकैहरूले पनि, त्यस कारणले विरोध गर्ने नगर्ने होइन। सरकारलाई जे कुरामा पनि वाइ वाइ गर्नुपर्छ भन्ने हुँदैन, सरकारले पनि सबै राम्रो कुरा गर्छ भन्ने हुँदैन, के के कमी कमजोरी हुन सक्छ। तर जसरी अहिलेका एकदमै नवयुवा त के भन्नु, योभन्दा अगाडि पनि उहाँ सांसदै हुनुहुन्थ्यो। उहाँ इलामबाट उहाँको ड्याडी बितिसके पछाडि उहाँ आफू सांसद हुनुभएका सुहाङ नेमाङ पनि त हुनुहुन्छ, उहाँ पनि त एमालेको हो, एमालेको युवा नेता हो, उहाँ पनि प्रतिपक्षी हो। तर सरकारलाई खबरदारी गर्दा कुन तरिकाले गर्नुभएको छ, कस्तो संयमित भएर बोल्नुहुन्छ, कति अनुशासित हुनुहुन्छ, नैतिकता भन्ने कति छ भन्ने कुरा त्यहाँबाट पनि त बुझ्न सकिन्छ नि। भ्रष्टाचार के अरे सरी उसले सरकारले जे कुरा पनि गर्दाखेरि हुन्छ हुन्छ भनेर त्यो टेबल मात्रै ठोक्ने त होइन नि त, विरोध पनि गर्नुपर्छ, खबरदारी गरिरहनुपर्छ ताकि सरकार सच्चिन्छ। केही गलत गर्न खोज्दैछ भने तपाईँहरूले तत्काल खबरदार गर्नुपर्छ, तत्काल विरोध गर्नुपर्छ। तर के कुरामा गर्नुपर्छ भन्ने पनि त विचार त गर्नुपर्छ नि। हिजोको दिनमा नेपाली जनताले नरुचाएको कारण पुराना दल यसरी पाखा भित्तामा हेर्नु परेको।